कहाँबाट ल्याउनु भएको हजुरआमाले? ए भाइ साहब, एकदम सुन्दर त देखिरहेको छ बादलको। हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन, सबैजनाले एकदमै चण्डीकरण भइसकेको छ। हेलो नमस्ते, स्वागत छ हजुरलाई मेरो ब्लगमा। लास्ट ब्लग हेरेर थाहा पाइनु म कहाँनिर थिएँ। आज डे 2 जुन चाहिँ उदयपुरको भिडियो म सुट गर्दैछु होइन। थाहा पाइनु सानो चोट लागेको थियो, त्यसैले आज गएर म हातको अलिकति ब्यान्डेज स्यान्डेज पनि खोल्छु। अनि त्यस पछाडि भिनाजुको सानो काम पनि छ बजारमा, त्यो काम पनि गरेर आउँछु। र अहिले फिलहाल चाहिँ म छु उदयपुरमा होइन, उदयपुर डिस्ट्रिक्टमा हो। यहाँ चाहिँ मतलब एनी टाइमै तपाईँको भन्नु छ भने एनी टाइम हावा लागिराख्ने हो कि, त्यसैले हेर्नुहोस् पुरा अहिले पनि हावा एकदमै लागिरहेको छ होइन। एकदमै भिलेजको आनन्द दिन्छ, मतलब यहाँ चाहिँ एकदमै गाउँ जस्तो छ, एकदमै भिन्दै आनन्द आउँछ कि यस्तो ठाउँमा चाहिँ मलाई पनि भिन्दै रमाइलो पनि लाग्छ। त्यसैले म अब जान्छु बजारतिर, अनि बजारमा गएर मेरो हातको ब्यान्डेज पनि खोलेर आउँछु। अनि त्यस पछाडि भिडियोमा कन्टिन्यू गर्नुहोस्, के के गर्छु हजुरहरूले देखिहाल्नुहुन्छ है, हेर्नु होला। हेर्नुहोस् होइन, एकदमै मलाई चाहिँ आफ्नै गाउँमा गए जस्तो लाग्दैछ होइन, एकदमै आनन्द आइरहेछ। भ्यू पोइन्ट हेरेर साइडतिर पुरा खोला नाला, तपाईँको धान होइन, माथिको बादलको भ्यू नजरा हेर्दै जानुहोस्, एकदमै भिन्दै आनन्द आइरहेछ होइन। भिडियोलाई एकदमै आनन्दले हेर्नुहोस् होइन। यहाँनिर हाम्रो हजुरलाई टक्क भैँसी लिएर जानुभएछ होइन, हेर्नुहोस् टक्कै मतलब पुरै तपाईँको लास्ट यस्तो लाग्दैछ यो भैँसीहरू देख्दाखेरि चाहिँ पुरा पुरानो जमाना जस्तो खालको लागेको हुन चाहिँ, किनकि अहिले फिलहाल हाम्रो गाउँतिर चाहिँ भैँसीहरू छैन, त्यसैले हो। अगाडिको बाटोको भ्यूहरू चाहिँ सेम टु सेम आफ्नै गाउँको जस्तो महसुस भइरहेको छु। हेर्नुहोस् अब धानबारीको भ्यू, वाउ जस्ट वाउ के बादलको भ्यू, धानबारीको भ्यूहरू एकदमै आनन्दले मतलब यस्तो खालको फिलिङ्स भइरहेछ कि म पुरै आफ्नै गाउँमा घुमिरहेको छु होइन। हेर्नुहोस् अहिले फिलहाल चाहिँ हामी होइन यो जुन चाहिँ अगाडिको हजुरहरूले पुल देखिरहनु भएको छ, हामी त्यही पुलमा गएको हो। झोलुङ्गे पुल भनिन्छ होइन, एकदमै फेमस, यहाँको नजिक पनि यो रहेछ। त्यसैले यहाँनिर अब हामी जान्छौँ र यहाँ गएर रमाइलो पलहरू, रमाइलो सिनहरू यहाँको क्याप्चर गरेर हामी ल्याउँछौँ र हजुरहरूलाई पनि म देखाउँछु। फिलहाल चाहिँ अहिले म होइन झोलुङ्गे पुल आएको छु, एकदमै यो उदयपुर डिस्ट्रिक्टको के गाउँ भिनाजु? बान्डाडा भन्ने ठाउँमा हो। यो चाहिँ अहिले फिलहाल झोलुङ्गे पुलमा छु म, हेर्नुहोस् होइन। यहाँ हजुरआमाले घाँस एकदमै भारी बोकेर पनि ल्याइराख्नु भएको रहेछ। कहाँबाट ल्याउनु भएको हजुरआमाले? ए होइन, यो जस्ट भ्यू नेचर हजुरलाई देखाउन ल्याएको थियो। यो चाहिँ एकदमै आनन्द आउँछ, हावा यस्तो सरर आइरहेछ नि होइन, वाह जस्ट हेर्न सक्नुहुन्छ भ्यू अगाडिको नजारा। लास्ट सिन हिजोको ब्लगमा होइन हल्का चोट लागेको थियो, केही छैन। अहिले गएर म यसलाई फेरि यो गर्नुपर्ने भएको छ, मलाई फेरि रिपेयरिङ भन्छ नि के भन्छ, एकचोटि फेरि यसलाई सफा गरेर फेरि चाबी झराउने गयो। यो चाहिँ सानो कोसी है, जुन हिजो एउटा देखेको थियो तपाईँहरूलाई, त्यो चाहिँ ठुलो कोसी थियो, यो चाहिँ सानो कोसी भनिँदछ, कोसी हो। हामी यताबाट आएको थियौँ होइन बिना हिजो। पुरा यहाँ चाहिँ होइन भैँसीहरू त अब पाल्ने सिस्टमहरू एकदमै घाँस काटेर पाल्नुपर्छ, त्यही भएर सबैले अगाडि घाँस लिएर आइराख्नु भएको छ। यस्तै छ नजरा, हेर्नुहोस् तपाईँहरू पनि भिन्दै रमाइलो लाग्छ। उतापट्टि भ्यू नजरा हेर्नुहोस् होइन, भाइ साहब एकदम सुन्दर त देखिरहेको छ बादलको नजरालाई पनि होइन, हेर्न सक्नुहुन्छ। चाहिँ मैले होइन ब्यान्डेज स्यान्डेज खोलिवरी पनि, हातको ब्यान्डेज खोली पनि आइसकेँ। अहिले चाहिँ म बजारमा छु, आज बजार रहेछ यहाँनिर। अब यहाँनिर भिनाजुको चण्डीकरण हुन आँटेको छ होइन, एकछिन वेट गर्नुहोस्, थाहा पाइहाल्नुहुन्छ के हो चण्डीकरण भनेको पनि होइन। मैले हातको अहिले ब्यान्डेज खोलिसकेँ, अहिले त्यस्तो साह्रो भएको थिएन, जस्ट हल्का भएको थियो, नर्मली हो, त्यो केही छैन, अलिअलि भइरहेको हुन्छ। अब यहाँनिर भिनाजुको अलिकति चण्डीकरण हुनेवाला छ होइन, हेर्नुहोस् प्रिपेयरिङ भइरहेको छ अहिले फिलहाल। उहाँको अब अलिकति हेयरको के भन्छ यो हेर्नु। अहिले चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन, सबैजनाले एकदमै चण्डीकरण भइसकेको छ र एकदमै असुहाउँदो देखिँदो रहेछ होइन। तपाईँहरूले पनि कमेन्ट गरेर भन्नु होला अघिको कस्तो थियो र अहिलेको भ्यू कस्तो छ। हुन चाहिँ मलाई चाहिँ राम्रो पहिलाको भन्दा चाहिँ अहिलेको चाहिँ अब राम्रो देखिनँ मैले, पहिलाकै थियो एकदम बेस्ट।
अब केहीले सोच्नु भएको छ होला होइन, किन चाहिँ काट्नु भएको होला भनेर। हुन चाहिँ स्पेसली हामी आउने कारण चाहिँ के थियो भन्दाखेरि, भिनाजुको मम्मी बित्नु भएको थियो होइन, त्यसैले भिनाजुको मम्मीको श्राद्ध थियो, त्यसैले भोलि श्राद्ध हो। अनि आज उहाँले आज कपाल काट्नुपर्ने हुन्छ। त्यो थाहै छ होला सबैलाई, आफ्नो नेम आफ्नो आफ्नो नेम त होइन, त्यसैले हो। एक्चुअली काट्नेको रिजन चाहिँ त्यति नै हो, नभए त त्यस्तो राम्रो कपाल त्यस्तो राम्रो दारी हुँदा किन काट्नुहुन्छ होला होइन। उहाँको मम्मीको श्राद्ध हो, त्यसैले काट्नु भएको हो। अब हामीले कपाल सपाल पनि अहिले काटिसकेको छौँ, अब हामी जान्छौँ। आज एक साकी हो र गएर हजुरहरूलाई म गाउँको भ्यूहरू देखाउँछु आज उताको गएर होइन। उता एकदमै अहिले चाहिँ फिलहाल हामी बजारमा छौँ, अब घर फर्किन्छौँ है। गाउँको भ्यू देखाउँछु भने हजुरहरूलाई होइन, हेर्नुहोस्। हुन चाहिँ गाउँको भ्यू म त्यति साह्रो डुल्न पनि गइनँ, किनकि आज अलिकति निकै काम पऱ्यो होइन, त्यसैले सानो यो चाहिँ एउटा देखाइदिएँ हजुरहरूलाई कस्तो खालको प्रकारको छ हेर्नु होला। र आजको भिडियो चाहिँ यति नै हो। कस्तो लाग्यो के लाग्यो कमेन्ट गरेर जनाउनुहोस्। अहिलेको लागि tata bye, see you next video.